विशेष सिटोङ–लाटपञ्चर समष्टि युवा शक्ति समष्टि कमिटीको आज हामीले एउटा सभा डाकेको थियौँ है। र हाम्रो समष्टिको प्रतिनिधिलाई लिएर विशेष सभा डाक्नुको उद्देश्य के थियो भनेदेखिलाई आगामी जुलाई 5 तारिक युवा शक्तिको खरसाङमा एउटा बृहत जनसभा हुन गइरहेको छ र यही जनसभा विषय लिएर नै हामीले आज एउटा सभा डाकेको थियौँ। र आगामी 5 जुलाईमा हुन लागिरहेको जनसभामा युवा शक्ति समष्टि कमिटी सिटोङ–लाटपञ्चर समष्टिबाट पनि हामी भारी मात्रामा त्यस सभामा हामीले सहभागिता जनाउने आजको सभाले निर्णय लिएको छ र हामी त्यस दिन भारी मात्रामा सिटोङ–लाटपञ्चर समष्टिबाट सहभागिता जनाउनेछौँ। भावी रणनीति अनि भावी कार्यक्रम विषय भन्न पर्दाखेरि हाम्रो भावी रणनीति अनि भावी कार्यक्रम आगामी 5 जुलाईको जुन जनसभा छ र त्यो जनसभा स्थलबाट नै हाम्रो भावी कार्यक्रम अनि भावी रणनीतिको घोषणा हुनेछ। हामी तपाईँहरूलाई त्यो दिन नै जनाउनेछौँ र तपाईँहरूले त्यो दिन नै चाल पाउनुहुनेछ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको भावी कार्यक्रम अनि भावी रणनीति के छ भन्ने विषयमा तपाईँहरूले आगामी 5 जुलाईको जनसभाबाट नै तपाईँहरूले स्पष्ट रूपले जानकारी पाउनुहुनेछ।
सम्पूर्णमा नमस्कार, जय गोर्खा, जय गोर्खाल्यान्ड। सम्पूर्ण यस सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्ण गोर्खे सन्तानहरूलाई गोर्खे अभिवादन। र विशेष हामी सिटोङ–लाटपञ्चर समष्टि युवा शक्ति साथसाथै हाम्रा भातृ सङ्गठन जति पनि हाम्रा कार्यकर्ताहरू छ हैन, उहाँको पक्षबाट हामी विशेष गरी हाम्रो जिटिएका भूतपूर्व जिटिएका कार्यपाल हाम्रो भागवप्रमका संस्थापक अध्यक्ष श्रीमान अनिल थापाज्यूले जुन चाहिँ जाति हितमा जुन चाहिँ निर्णय लिनुभयो, उहाँले कुर्सीलाई तिलाञ्जली दिएर जातिलाई उहाँले जाति हितमा जुन चाहिँ निर्णय लिनुभएको छ, उहाँलाई हामी सम्पूर्णको पक्षबाट फेरि पनि हामी स्वागत गर्छौँ। र विशेष गरी अहिले जुन परिवेश छ दार्जिलिङ पहाडको सम्पूर्ण अहिले आजसम्म 27 जना सभासदहरूले जिटिएको सभासदबाट उहाँले रिजाइन गरिसक्नु भएको छ। र विशेष गरी हामी जति पनि अन्य दलका राजनीतिक पार्टीका सभासदहरूलाई पनि हामी सिटोङ–लाटपञ्चर समष्टिको युवा शक्तिको पक्षबाट हामी हजुरहरूलाई आह्वान गर्न चाहन्छौँ। उहाँ हजुरहरूले पनि जाति हितमा हैन, माटोप्रतिको गोर्खाल्यान्ड प्रतिको माया छ भने हजुरहरूले पनि झट्ट गरेर रिजाइन गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा भरोसा साँचेको छौँ। र अब हामी फुटेर होइन जुटेर लड्ने समय आएको छौँ होइन। हिजो हामी अलग अलग थियौँ होला, तर आज हामी एउटा मञ्चमा आएर होइन, एउटा जग्गामा आएर अब हामीले राज्य सरकारलाई केन्द्र सरकारलाई हाम्रो आफ्नो अधिकार, आफ्नो जुन चाहिँ उहाँले एउटा वचन दिनुभएको छ गोर्खाहरूलाई, जुन चाहिँ एउटा उहाँले छुट्टै राज्य को जुन चाहिँ उहाँले वचन दिनुभएको छ, यो वचनमा उहाँहरू पनि अब उहाँहरूले निकास गर्ने समय आएको छ। र विशेष गरी जति पनि गोर्खाल्यान्ड प्रेमी हुनुहुन्छ, जाति प्रेमी हुनुहुन्छ, तपाईँहरू एकअर्काको मतभेद बिर्सेर होइन, सबै कुरोलाई बिर्सेर जाति हितको निम्ति हामी एउटा गोर्खे सन्तान हामी एकमुष्ट भएर अब सरकारलाई एउटा हामीले दबाब दिने कार्यक्रम, तर यो जुन चाहिँ प्रकारको दबाब, जुन प्रकारको अब यो भविष्यमा हुने कुनै पनि आन्दोलन होइन, एकदम शान्ति प्रकारले, किनभने अहिलेसम्म पहाडमा जुन अध्यक्ष, हाम्रो अध्यक्ष भागवत प्रमुख अध्यक्षले जुन प्रकारले एउटा शान्ति स्थापना गर्नुभएको छ, यो कुरालाई यथावत राखेर हामीले अब सरकारको लाई जुन प्रकारले एउटा मागहरू राख्नुपर्ने यो समय आएको छ। र विशेष गरी हामी यही नै आह्वान गर्न चाहन्छौँ। र अहिले जति पनि पञ्चायतबाट पनि कतिजना प्रधानहरूले, कतिजना मेम्बरहरूले जाति हितको निम्ति माटोको माया उहाँहरूले साँचेर होइन, उहाँहरूले अहिले पनि उहाँहरूको जुन चाहिँ पोस्टबाट, उहाँहरूको जुन चाहिँ प्रधान पोस्टबाट, कुन चाहिँ मेम्बरहरूबाट उहाँहरूले पनि अहिले भटाभट उहाँहरूले पनि राजीनामा दिएर जातिको निम्ति उहाँहरू पनि मैदानमा उत्रिने जुन चाहिँ सङ्केत हामीले पाएको छौँ, यो एकदम पहाडको अहिले जुन परिवेश एकदमै राम्रो छ। र हामी यही नै आह्वान गर्न चाहन्छौँ सम्पूर्ण हाम्रो पहाडका सम्पूर्ण गोर्खे सन्तानहरूलाई, अब हामी एकजुट भएर जातिको निम्ति काम गरौँ। र जति पनि यहाँ क्षेत्रीय पार्टीहरूको जति पनि नेतृत्वहरू हुनुहुन्छ, जो पनि अध्यक्षहरू हुनुहुन्छ, अब एकअर्कामा लालछाना नलगाएर होइन, एकअर्कालाई दोषारोपण नगरेर सबै कुरो विगतको दिनलाई भुलेर अब हामी एउटा मञ्चमा आएर एउटा राम्रो रणनीति बनाएर अब बीजेपी सरकारले दिने समयमा हामी फुटेर होइन, हामी जुटेर कार्य गर्ने समय आएको छ। र यही हामी सिटोङ–लाटपञ्चर समष्टिको पक्षबाट फेरि पनि हाम्रो अध्यक्षज्यूलाई जुन चाहिँ उहाँले समय काल परिस्थितिलाई हेरेर जुन चाहिँ निर्णय लिनुभयो, हामी फेरि पनि उहाँलाई हृदयदेखिको उहाँहरूलाई हामी धन्यवाद दिँदै उहाँको निर्णयलाई हामी पूर्ण सिटोङ–लाटपञ्चर समष्टिको युवा शक्ति सम्पूर्ण भागो प्रमुखको कार्यकर्ताको पक्षबाट हामी समर्थन जनाउँदै यति नै भन्दै हजुरसँग यही जय गोर्खा।